आउँदै हुनुहुन्छ कि?
Sanjay sir, Sanjay sir.
आजको सेवा सङ्गतिमा यहाँहरूलाई स्वागत छ।
And we apologize for some of the sound challenges, but everything will go smoothly now.
अनि म माफी माग्न चाहन्छु हाम्रो विभिन्न किसिमको यो प्राधिकरणको कुराहरूले, तर पनि सबै कुराहरू ठिक भएको म चाहना गर्दछु।
Did everybody have a good Easter weekend?
मलाई थाहा छ तपाईँहरू सबैजनाले यसपालिको इस्टर सन्डे राम्रो मनाउनु भएको होला, सायद यस्तै होला।
And are we all excited to continue with the burden to do better, to grow, to migrate into a more accurate place with the Lord?
अनि हामी सबैलाई एक प्रकारको यो उत्साहित छ कि हामी कसरी चाहिँ भनेदेखि त्यो बोझबाट चाहिँ भनेदेखि हामी
Recording in progress.
एक ठाउँबाट अर्को ठाउँ जाने हाम्रो बसाइ सरालाई हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ।
And so in our last session, in the lesson of migration, we were looking at ignorance.
हामी गएको हप्ता चाहिँ भनेदेखि हामीले चाहिँ अज्ञान, इग्नोरेन्स न, अज्ञानताको बारेमा हामीले हेरिरहेका थियौँ।
And how the Lord says that my people are destroyed for lack of knowledge.
अनि परमप्रभुले भन्नु भइरहेको थियो कि मेरा प्रजाहरू चाहिँ ज्ञानको कमीले कसरी भ्रष्ट भइरहेका छन् भने।
And this evening, we're going to continue with 11.7, the next hindrance to migration.
अनि आजको बेलुकी चाहिँ हामी 11:7लाई चाहिँ हामी हेर्दैछौँ, जुन चाहिँ भनेदेखि बसाइसराईको बाधकहरू हुन्।
And the next hindrance is the spirit of fear.
अनि अर्को चाहिँ बाधा चाहिँ बसाइसराईको बाधा चाहिँ भनेदेखि चाहिँ डरको आत्मा।
The spirit of fear is a crippling spirit in the church.
Crippling means what, Pastor Sasan? Crippling.
It keeps the church stuck.
त्यो डरको आत्मा चाहिँ भनेदेखि हाम्रो अगाडि बढ्ने कुराहरूलाई चाहिँ यसले रोक्ने काम गर्दछ।
You remember the nation of Israel, when they saw Goliath, they were fearful.
अनि हामीलाई थाहा छ, जब इजरायलीहरूले चाहिँ भनेदेखि गोलायतलाई देखेको थियो र उनीहरूमा डरको आत्मा थियो।
Just like the 10 spies who went into the promised land, they saw the giants and then they were full of fear.
अनि त्यसरी नै हामीलाई थाहा छ कि 10जना त्यो के अरे त्यो जासुसहरू जब गएको थियो, जासुसहरूले त्यो एकदमै ठुलो भनौँ न डरलाग्दो व्यक्तिहरू देखेको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई डरको आत्मा आएको थियो।
They saw the good fruit in the land of Canaan. They saw the beauty and the prosperity.
अनि त्यो कनानमा उनीहरूले चाहिँ भनेदेखि एकदमै असल फलहरू अनि प्रशस्तको कुराहरू, भरिभराको कुराहरू तिनीहरूले देखे।
But they had more fear for the giants in the land than they had reverence and love for a holy God.
अनि तिनीहरूलाई चाहिँ त्यहाँ त्यो प्रशस्तको कुराहरू देखिनुभन्दा ज्यादा उनीहरूले चाहिँ त्यो डरलाग्दो दैत्यहरू भनौँ न मानिसहरू देखेको कारणले गर्दाखेरि चाहिँ त्यो पवित्र परमेश्वरलाई चाहिँ उनीहरूले मतलब एक प्रकारको भरोसा नगरेको कुरो हामी यहाँ देख्दछौँ।
In the church, we are afraid of so many things.
मण्डलीमा हामी थुप्रै कुराहरूसँग हामी डराइरहेका हुन्छौँ मण्डलीमा पनि।
If we become different, if our message is different, what will people say?
अनि जसै हामी कहिले कहिले हामी अलिकति फरक हुन्छौँ र हाम्रो बोल्ने तरिका अर्थात् वचन पनि फरक भयो भने मानिसहरूले के भन्छन् भन्ने हामीलाई त्यो प्रकारको डर हुन्छ।
We have the fear of men. We have the fear of being rejected.
अनि हामीलाई मानिसको डर हुन्छ अनि साथसाथै मानिसहरूले हामीलाई स्वीकार्दैन कि भन्ने कुराको पनि डर हुँदछ।
We have the fear of being embarrassed, being left out.
अनि मानिसहरूले हामीलाई चाहिँ गिल्ला गर्ने कुराहरू, नपत्याउने कुराहरू अनि हामीलाई छोडेर जान्छ कि भन्ने कुराहरूको डर हुँदछ।
We want so much to be loved and accepted by everybody.
हामी चाहिँ यो चाहना गर्छौँ कि सबैले हामीलाई धेरै माया गरेको होस् भनेर।
We even want to be loved and accepted by Goliath.
अनि हामी पनि यो चाहना गर्छौँ कि गोलायतले पनि हामीलाई, गोलायतलाई नै माया गरेको होस् भनेर।
So instead of wanting to overcome our flesh, the Philistine, we try to live in compromise with our flesh.
अनि हाम्रो शरीरमा विजय भएको हामी त्यो चाहनु भन्दा नि, sorry, the Goliath, I miss that point.
Instead of overcoming our carnal, fleshly desires, we find a way to live in harmony with it.
Okay, हामी चाहिँ भनेदेखि त्यो एक प्रकारको मित्रतामा हामी चाहिँ जोडिन चाहना गर्दछौँ।
And it's because we are living in the fear that we are not able to overcome and not able to grow up above all these things.
अनि जब हामी डरमा बस्छौँ भनेदेखि चाहिँ हामी त्यो डरबाट चाहिँ त्यो विजयको कुराहरूमा आउन हामीलाई गाह्रो हुन्छ, आउन सक्दैनौँ हामी।
What is keeping you stuck where you are right now?
अब जुन ठाउँमा हामी अहिले रहिरहेका छौँ त्यो ठाउँबाट हामीलाई अगाडि बढ्नको लागि चाहिँ केले चाहिँ हामीलाई बाधा ल्याइरहेको छ?
The fear that if you make the shift, God will not provide for your financial needs.
अब त्यो डरलाई चाहिँ भनेदेखि हामीले हटाएनौँ भनेदेखि परमेश्वरले चाहिँ हामीलाई हाम्रो आर्थिक कुराहरू आवश्यकताहरूलाई पूर्ति गर्न सक्नुहुन्न।
We fear everything more
हामी चाहिँ हाम्रो परमेश्वर भन्दा पनि हाम्रो आफ्नो बसाइ सराईको, हाम्रो बसाइको कुराहरूमा चाहिँ दैनिक
Time, the time.
Ruben
हुन्छ, प्लिज।
क्यारी अन गर्नुहुन्छ pastor Ruben? Okay, Pastor Sasan please.
Jai Masih, Pastor Ruben.
Yes, Jai Masih, Pastor Sasan. Please carry on.
The time has come for the church to come back to the place where we fear God more than anything or anybody else.
अब समय आएको छ कि मण्डलीहरूले चाहिँ सबै अरू कुराहरूको डर भन्दा पनि बढ्ता चाहिँ प्रभु येशू ख्रीष्ट परमेश्वरको डर मान्नुपर्ने चरणमा हामी आउनुपर्छ।
The Bible says in the book of Malachi, chapter 4, verses 2 and 3,
अनि बाइबलमा मलाकी 4 अध्यायको 2 अनि 3 पदमा यसरी भन्दछ,
there is a promise to those who fear his name.
अनि त्यहाँनिर चाहिँ जसले परमेश्वरको भय मान्दछ, भय मान्नेहरूको निम्ति त्यहाँ परमेश्वरले प्रतिज्ञा राखिदिनु भएको छ।
That the Sun of Righteousness shall arise. This is the Lord Jesus Christ.
अनि येशू ख्रीष्टको बारेमा किन भनेको छ यहाँ चाहिँ परमेश्वरको अथवा पुत्रहरू चाहिँ खडा हुनेछ भन्नुभएको छ।
With healing in his wings.
धार्मिकताको पुत्र। Yes.
You can read it. Malachi chapter 4, verses 2 and 3. Please read.
तर मेरो नाउँको आदर गर्ने तिमीहरू माथि चाहिँ धार्मिकताको सूर्य आफ्नो पखेटामा आरोग्यता लिएर आउनेछन्, अनि गोठलाई छोडेर निस्किएका बाछा जस्तै उनीहरू चाहिँ बाहिर निस्किनेछौ। तब तिमीहरूले दुष्टहरूलाई खुट्टाले कुल्चनेछौ। जुन दिन म त्यो काम गर्छु त्यो दिन उनीहरू तिमीहरूका पैताला मुनि खरानी जस्तै हुनेछन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
Amen.
Amen.
The Bible says in the book of Psalms, chapter 115, verse 13,
अनि साथै भजनसङ्ग्रह 115 13को 15 पनि भनेको छ, 113,
115, verse 13, 1 3.
115, भजनसङ्ग्रह 115को 13 पद।
It says in English, He will bless those who fear the Lord, both small and great.
नेपालीमा यसरी लेखेको छ, ठुला र साना दुवै परमप्रभुको भय मान्नेहरूलाई उहाँले आशीर्वाद दिनुहुनेछ।
When you start to study the Bible regarding the fear of the Lord,
जब हामीले बाइबलमा परमेश्वरको भयको बारेमा जब हामी अध्ययन गर्दछौँ,
You realize that the fear of the Lord is a most important foundation for the life of every believer.
अनि त्यसपछि बल्ल हामी बुझ्न सक्छौँ कि साँच्चै नै एउटा विश्वासीको जीवनमा परमेश्वरको वचन, परमेश्वरको भय मान्नु चाहिँ यो अति नै महत्त्वपूर्ण एउटा जग हो हाम्रो इसाई जीवनको।
We can no longer be in the church with fear for everything else, but we don't have a reverence for God.
हामी यस्तो हुन सक्दैन, मण्डलीभित्र रहेर हामी धेरै कुराको लेखी हामी डराउने गर्दैछौँ, तर डर मान्नुपर्ने परमेश्वरको चाहिँ खास छैन। परमेश्वरको डर चाहिँ मान्दैन।
The Bible says that as high as the heavens are above the earth,
बाइबलले भनेको छ, स्वर्ग पृथ्वीभन्दा जतिको उचाइमा अथवा टाढा छ,
so great is his mercy towards those who fear him.
त्यति नै त्योभन्दा पनि बढ्ता परमेश्वरको भय मानेको जीवनमा उहाँको कृपा कति महान छ भन्छ।
And there are dozens and dozens of powerful scriptures concerning the fear of the Lord.
अनि परमेश्वरको भयको बारेमा हामीले बाइबलमा हेऱ्यौँ भने दर्जनौ दर्जनौ शक्तिशाली पदहरू हामी पाउँदछौँ।
It is a very good study to do, the fear of the Lord.
अनि साँच्चै नै परमेश्वरको भयको बारेमा हामीले अध्ययन गर्न अति नै असल कुरा हुन्छ।
So we must come back to the place where we are no longer crippled in fear because of Goliath or the giants in the promised land.
त्यसै कारणले गर्दाखेरि चाहिँ जसरी प्रतिज्ञाको भूमिमा जाँदै गर्दाखेरि चाहिँ इजरायलीहरू त्यहाँ भएका ठुला ठुला दैत्यहरूको लेखी उनीहरू डराएका थिए, त्यस्तै नै गरी चाहिँ अब वर्तमान समयमा चाहिँ मण्डलीमा चाहिँ त्यस्तै हामीलाई कुजे पार्ने ती शक्तिहरूको कुरा, शक्तिहरूप्रति हामी डराउनु पर्दैन।
But we must understand that the giants are there because we have one who is greater in us that makes us able to overcome the giants.
केही छैन, हामीले साँच्चै नै कनानमा अथवा प्रत्येक भूमिमा हामी अगाडि बढ्दै गर्दाखेरि त्यहाँ ठुला ठुला दैत्यहरू होला जसको कारणले हामीमा डर आउँछ। तर यो कुरा पनि हामी विश्वास गरौँ कि त्यो दैत्यभन्दा पनि शक्तिशाली महान विशाल परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ।
The victorious, the overcoming church of Jesus Christ can no longer continue with a weak grasshopper mentality.
यदि साँच्चै नै परमेश्वरसँग रहेर जिएका, प्रभुसँग रहेर अधिकार गर्ने मानिसहरू चाहिँ साँच्चै नै एउटा फट्याङ्ग्रा जस्तो स्तरमा रहेर चाहिँ रहन बस्न सक्दैन।
Everything is too scary. Everything is too difficult. How are we going to live?
त्यो चाहिँ एउटा फट्याङ्ग्राको मानसिकता हो। सबै कुरा विशाल छ, ठुलो छ, म गर्न सक्दिनँ, म कसरी बाँच्छु होला भन्ने कुराहरू।
So our migration is that we shift to the place where we have a holy fear for God,
त्यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो बसाइ सराइ चाहिँ त्यो पवित्र स्थानतिर जहाँ चाहिँ परमेश्वरको शुद्ध पवित्र भय हामीमा स्थापित हुँदछ।
and we stop fearing the words of men.
अनि त्यो स्तरमा जब हामी पुग्छौँ त्यति बेला चाहिँ हामी मानिसको कुराहरूको हामी डर मान्दैनौँ।
We stop fearing the opinions of people,
मानिसहरूको विचार धारणाप्रति हामी डराउँदैनौँ।
but we come back to the place where in 2 Timothy chapter 1, verse 7, it says, God has not given us a spirit of fear, but of power and of love and of a sound mind.
तर हामी त्यो स्तरमा आएर हामी अधिकार गर्छौँ जसरी पहिलो तिमोथी 1:7 लेखेको जस्तो, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन र शक्ति, प्रेम र आत्मा स्वयंको आत्मा दिनुभएको छ।
So coming to the place where we fear God and not the devil and all the other things that goes on in the earth,
पृथ्वीमा रहँदै गर्दाखेरि हामी यस्तो चरणमा आउनु जुन ठाउँमा चाहिँ केवल भय भनेको चाहिँ परमेश्वरको मात्र जब हामी मान्छौँ, त्यसको इलावा त्योबाट विपरीत अरू दुष्ट शैतान, प्रधानता, सिद्धान्त कुनै पनि कुराको जब हामी डर मान्दैनौँ भने,
this is the accurate migration to a sound and a whole mind.
भनेपछि त्यो चाहिँ एउटा साँच्चै नै हामी ठिक बसाइसरी गरेको रहेछौँ जहाँ चाहिँ हाम्रो विवेकले, हाम्रो मानसिकताले पनि त्यसलाई चाहिँ एकदमै स्वयं स्वीकार गर्छ।
Jesus wasn't afraid of anything.
अनि येशू आफै पनि कुनै पनि कुराको लागि उहाँ डराउनु हुन्थेन।
The thing that troubled him was being separated from his Father.
तर उहाँले डर मान्ने भन्ने कुरा चाहिँ एउटै कुराको उहाँको मुहामा थियो कि कतै म पितादेखि अलग पो हुन्छु कि भन्ने कुरामा मात्र उहाँको डर थियो।
That's why he prayed, "Take this cup away from me, yet not my will, but your will be done."
त्यसै कारणले गर्दाखेरि चाहिँ येशूले भन्नुभयो, हुनसक्छ भने यो कचौरा मबाट तपाईँले हटाइ लैजानुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा ममा पुरा होस्।
Because he knew that when he took the sins of the world upon himself, for the first time, there'd be a separation between him and the Father, because the Father cannot be in the place of sin.
किनभने उहाँलाई थाहा थियो, किनभने पृथ्वीमा पहिलो पटक मानिसको पुत्र अथवा परमेश्वरको पुत्र येशूले सबै मानिस जातिको पाप उहाँले लिँदै गर्दाखेरि, उहाँ पापी हुँदै गर्दाखेरि चाहिँ एउटा पापीसँग पितासँगको सङ्गत हुन सक्दैन र पिता आफै पनि पुत्र पापी भइसकेपछि उहाँले पुत्रसँग रहन सक्नुहुन्न भन्ने कुरा उहाँ जान्नुहुन्थ्यो।
So if somebody asks you, "What are you afraid of?" You can say, "I fear being separated from my heavenly Father."
हे तपाईँलाई कसैले सोध्छ, प्रश्न गर्छ, तिमी संसारमा कुन कुराको लागि तिमी डराउँछौ भनेर सोध्यो भने तपाईँले यो जवाब दिनुहोस्, म एउटै कुराको लागि डराउँछु, मेरो डर यो छ कि म चाहिँ कहिले पनि परमेश्वर पिताबाट म अलग हुन नपरोस्।
I don't want sin and inaccuracy in my life to grieve the Holy Spirit.
त्यसै कारणले गर्दाखेरि चाहिँ परमेश्वरको वचनको बेठिकपनमा आएर म डराएर चाहिँ यतातिर हो भने चाहिँ पवित्र आत्मालाई म दुखित पार्न चाहन्न।
I want to draw near to him. I don't want sin to become a separation between us.
म चाहिँ केवल परमेश्वरको नजिक हुन चाहन्छु। संसारका सबै पाप आएर चाहिँ त्यो पापले चाहिँ परमेश्वरबाट मलाई कहिले पनि टाढा लगेर चाहिँ मलाई पाप गर्न नलाओस्।
Yes, I know that grace is there to overcome sin,
हो, म जान्दछु त्यहाँ पापमाथि सबै कुरामाथि अधिकार अथवा विजय प्राप्त गर्नको लागि हामीलाई पर्याप्त अनुग्रह दिएको छ।
but I don't want my own heart to condemn me and keep me far from God.
तर मेरो आफ्नो हृदयले मलाई आफैले दोषी ठहराएर चाहिँ मलाई खिन्न पारेर चाहिँ पापको लेखी म प्रभुदेखि टाढा हुन नपरोस्।
So the 10 spies, they saw the giant grapes, the giant fruit, they saw the beautiful prosperity of the land.
त्यसै कारणले गर्दाखेरि चाहिँ त्यहाँ 10 जना गएका जासुसीहरूले त्यो देशमा ठुला ठुला फलहरू, ठुला ठुला बोटहरू र ठुला ठुला मानिसहरू देखे।
But they were not able to go in and possess because they were afraid of the giants.
तर उनीहरू त्यो देशमा भएका सबै ठुला ठुला दैत्यहरूमाथि उनीहरूले अधिकार गर्नको निम्ति, उनीहरूमाथि दमन गरेर विजय गर्नको निम्ति उनीहरूले सोचेनन्, किनभने उनीहरू चाहिँ ती दैत्यहरूसँग डराएको थिए।
So what giants are you afraid of? What are you not overcoming in your life that is keeping you from the fruit that God wants you to produce?
त्यसैले तपाईँको जीवनमा परमेश्वरले जुन फल उत्पादन गराउन चाहनुहुन्छ, त्यो फल उत्पादन हुनुबाट तपाईँलाई रोकाउने तपाईँको जीवनको त्यस्तो दैत्य को होला? त्यस्तो दैत्यको नाम के हुन सक्छ तपाईँको जीवनमा, जुन कुरामाथि तपाईँले अहिलेसम्म विजय पाउनु भएको छैन?
Please think about it.
कृपया तपाईँले यो विषयलाई यसो विचार गरी हेर्नुहोस्।
Sometimes we fear disappointing those that we love.
कोही कोही बेला हामीले चाहिँ मैले प्रेम गरेको मान्छेलाई मैले के भनेर कतै उसले मन दुखाउँछ कि भन्ने कुरामा हामी डराउँछौँ।
So we will live in a compromise, in an inaccurate place to keep them happy.
त्यसै कारणले गर्दाखेरि चाहिँ मैले केही सत्य कुरा भन्दाखेरि ऊ निराशा भएर मदेखि टाढो हुन्छ भन्ने डरले हामी सम्झौता गर्छौँ र उनीहरूलाई हामीले यतिकै स्वीकार्छौँ, जुन कुरा चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ ठिक हुँदैन।
We spoke last week about how every migration requires faith.
हामीले गएको हप्तामा हेरेको थियौँ कि जुनसुकै प्रकारको बसेसराई गर्नको निम्ति हामीलाई विश्वास चाहिन्छ भन्ने कुरा।
And faith is what destroys fear.
त्यसै कारणले गर्दा विश्वास मात्र एउटा एउटा सब्सटेन्स, एउटा तत्त्व हो जुन कुराले चाहिँ हामी डरलाई हटाउन सक्छौँ।
David did not fear the size of the man named Goliath,
अनि दाउद आफै पनि गोलियतको साइज कत्रो थियो भन्ने दैत्यसँग दाउद डराएन,
because his faith was in the name of the Lord.
किनभने दाउदको विश्वास चाहिँ परमप्रभुको नाउँमा थियो।
The name of the Lord is a strong tower, and you and I, as the righteous, are going to run into the tower.
त्यस कारणले परमप्रभुको नाउँ चाहिँ एउटा बलियो धरारो हो। तपाईँ अनि म, हामी धर्मी जनहरू चाहिँ सुरक्षित हुनको निम्ति हामी दगुरेर त्यहाँ जान्छौँ।
We are going to possess everything that is in the will of God for our lives.
त्यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरको इच्छा हाम्रो जीवनमा जे छ, परमेश्वरको इच्छाको लेखी हामी सबै कुरामाथि हामी अधिकार गर्न, हामी त्यसलाई आफ्नो वशमा पार्न हामी चाहन्छौँ।
Some of you who are listening to this session,
तपाईँ कतिजना जो आज यो शिक्षालाई यो सेसनमा तपाईँ सुन्दै हुनुहुन्छ,
God wants to send you into different nations to be able to preach the gospel, to declare truth with power.
परमेश्वरले तपाईँलाई विभिन्न कतिजनालाई चाहिँ विभिन्न देशहरूमा चाहिँ सुसमाचार सुनाउनको निम्ति र परमेश्वरको वचनको सत्यतालाई शक्तिमा प्रचार गर्नको निम्ति परमेश्वरले प्रयोग गर्नुहुनेछ।
You will be called to go into all the world and to make disciples.
परमेश्वरले किनभने तपाईँलाई चाहिँ संसारको सबै ठाउँमा जानको लागि भन्नुभएको छ अनि गएर चाहिँ चेला बनाउनको निम्ति भन्नुभएको छ।
But most people can't even leave their house, let alone their country, because they are too afraid.
किन तर कतिजना मानिसहरू चाहिँ आफ्नो देश छोड्न अथवा आफ्नो देश त होइन आफ्नै घर पनि उनीहरूले छोड्न सक्दैनन्, किनभने एउटै कुरा उनीहरूमा डर छ।
You meet a stranger for the first time, you start having a conversation,
यदि तपाईँले कुनै अपरिचित नयाँ मानिससँग तपाईँको जमघट भेट भयो र उसँगको तपाईँको बातचित सुरु भयो भने,
and you have a feeling in your heart that the Holy Spirit wants you to tell them about Jesus, share your testimony.
अनि पहिलोपटक भेटेको मानिसलाई पवित्र आत्माले तपाईँको मनमा कायर गर्नुभयो अनि भन्नुभयो, तैँले उसलाई साक्षी बन, तैँले उसलाई सुसमाचार सुना भनेर चाहिँ परमेश्वर तपाईँसँग, पवित्र आत्मा तपाईँसँग बोल्नु भयो भने,
But at the same time, another spirit arises that keeps your mouth closed. It is the spirit of fear.
तर उति नै खेर पवित्र आत्माले भन् सुना भन्दै हुनुहुन्छ भने अर्को आत्माले होस् म सुनाउँदिनँ भनेर तपाईँको मुखलाई थुन्छ। त्यो चाहिँ के हो भने तपाईँभित्र भएको डरको आत्मा हो।
We cannot be in captivity to any spirit of fear.
त्यसै कारणले गर्दाखेरि चाहिँ हामी कुनै पनि प्रकारको डरको लेखी डरको दासत्वमा, डरको बन्धनमा हामी हुनु हुँदैन,
Fear will cause us to die in the wilderness.
किनभने डरले चाहिँ हामीलाई आधी बाटोमै अथवा हामीलाई मरुभूमिमा नै मार्छ।
But faith in our Father in heaven
तर पिताप्रति जब हाम्रो आफ्नो दृढ विश्वास छ भने
will make us like Caleb, who can be 80 plus years old, but he will still say to Joshua, "Give me this mountain, I can overcome all the giants in the land."
तर त्यस्तो हो भने चाहिँ त्यो प्रकारको आत्मा हामीसँग छ भने, त्यो प्रकारको विश्वास छ भने हामी चाहिँ कालेब जस्तो हुन्छौँ। चाहे उमेरमा 80 वर्षभन्दा माथि किन नहोस्, चाहे हामीले भन्न सक्छौँ कि त्यो कालेबको आत्माले यसो भन्छ कि हामीले यो देशलाई हामी अधिकार गर्न सक्छौँ। येशूवा, तपाईँले मलाई त्यो पर्वतहरू दिनुहोस् कि त्यो पर्वतहरूमाथि गएर म अधिकार गरेर चाहिँ यी सबै मानिसहरूलाई चाहिँ हाम्रो बसमा पार्न चाहन्छु भन्छ कालेबको आत्माले।
Please repeat after me. I will no longer be afraid.
तपाईँले मेरो पछि दोहोऱ्याउनुहोस्, यो भन्नुहोस्, म अबदेखि उपरान्त डराउने छुइनँ,
But I will have fear and reverence for my holy and awesome God.
तर केवल डर भय केवल मेरो परमेश्वरप्रति, मेरो अद्भुत परमेश्वरप्रति रहनेछ।
Whatever it is God wants us to do, we must fear the consequences of disobedience.
त्यसै कारणले गर्दाखेरि चाहिँ परमेश्वरले जस्तोसुकै अवस्थामा जुन काम गर्नको लागि हामीलाई अराएको छ, तर डरको कारणले गर्दाखेरि चाहिँ हामी पछि हट्छौँ र त्यसको परिणामहरू पनि तपाईँले सम्झना गर्नुहोला।
Even if you are Abraham and you have waited 25 years for the promised son, Isaac,
यदि तपाईँ अब्राहम जस्तो हुनुहुन्छ र तपाईँलाई आफ्नो जीवनमा परमेश्वर गर्नुभएको प्रतिज्ञा अथवा अब्राहमले इजाकलाई 25 वर्षसम्म पर्खेका जस्तो सायद तपाईँको अवस्था त्यो हुन सक्ला।
If God wants us to take Isaac and lay him on the altar, we will fear God more than the consequences of losing Isaac.
त्यसै कारणले गर्दाखेरि चाहिँ यदि एउटै छोरा इजाक जस्तोलाई पनि परमेश्वरले तपाईँको जीवनमा लगेर चाहिँ बलि गर भन्दै हुनुहुन्छ भने परमेश्वरको डरको भयको खातिर मेरो भविष्यलाई के होला, मेरो पुस्ता मासिएला होइन, त्यो सबै कुरालाई तपाईँले डरलाई हटाएर परमेश्वरले भनेको वचनको आज्ञाकारी हुनुपर्छ।
We will no longer be paralyzed by a spirit of fear.
किनभने डरको आत्माले अबदेखि उपरान्त हामीहरू पक्षघाती भएर कुचे भएर हामी बस्दैनौँ।
But we will have the faith in our God to take care of our every need and to be with us every step of the way.
तर हाम्रो जीवनको हरेक यात्रामा, हाम्रो जीवनको हरेक घटीघमी खाँचोमा चाहिँ परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ र रहन्छ भन्ने कुराको अटोट हामी गर्दछौँ।
And that brings us to our next point, 11.8.
अनि त्यसपछि हामीलाई यसले फेरि पनि अर्को चरणमा, अर्को बुँदामा हामी लान्छ, त्यो चाहिँ 11को चाहिँ आठौँ बुँदामा।
The next hindrance to our migration is our material comforts and our security.
त्यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो सुरक्षा र हाम्रो चाहिँ भौतिक कुराहरू अर्को चाहिँ एउटा बाधा हो हामीले बसाइसराईमा ल्याउने कुराहरू चाहिँ।
When God tells us to do something,
जब परमेश्वरले हामीलाई केही कुरा गर्नको लागि हामीलाई भन्नुहुन्छ,
we first see if we have the money.
पहिला हामी त्यो कुरा गर्नको निम्ति पैसा छ कि छैन त्यो गर्नको लागि पहिला हामीले पैसा हेर्छौँ।
Our obedience is based on whether we have enough money to obey God.
त्यसैले आज्ञा पालन गर्नको निम्ति चाहिँ हामीसँग भएको हाम्रो आज्ञाकारिताको आधार चाहिँ के छ भने के त्यो आज्ञा पुरा गर्नको निम्ति हामीसँग पर्याप्त पैसा छ कि छैन भन्ने कुरा पहिला हामी हेर्छौँ।
When God tells us to do something, we must obey in faith, and faith will provide the provision for whatever we need.
त्यसैले जब परमेश्वरले हामीले कुनै कुरा गर्नको लागि भन्नुहुन्छ भने हामीले तुरुन्तै विश्वासमा त्यो कुरालाई पालना गर्नुपर्छ, किनभने विश्वासले नै त्यो कुरा गर्नको निम्ति पर्ने आवश्यक कुराहरू उहाँले जुटाउनुहुन्छ।
Many people who know that they are called into the ministry,
किनभने धेरै मानिसहरूलाई थाहा छ कि हो परमेश्वरले मलाई सेवकाईमा मलाई बोलाउनु भएको छ।
they are waiting to first make a lot of money so that they can do the ministry from a place of financial security.
त्यसैले उनीहरूको जीवनमा परमेश्वरको बोलावट त छ, तर सबभन्दा पहिला म पर्याप्त पैसा कमाउँछु, पहिला प्रशस्त म पैसा जम्मा गर्छु, जब म पैसा रुपियाँमा म स्वतन्त्र हुन्छु, मसँग टन्नै पैसा हुन्छ अनि बल्ल म प्रभुको काम गर्छु भनेर उनीहरूले सोध्छ।
There are many people who will first join some form of an institution
अनि त्यस्तै त्यहाँ कतिजना मानिसहरू पनि छन्, उनीहरूले चाहिँ साँच्चै नै म कुनै सम्प्रदायमा म जोड्छु भनेर भन्छ,
so that they can come into, so they can have a fixed salary.
भौतिक वस्तुको सुविधा, ताकि म पुरै सम्प्रदायमा पहिला म आबद्ध हुन्छु, ताकि मैले यो भौतिक कुराहरू चाहिँ पहिला मैले चाहिँ पाउन सकोस्, मैले चाहिँ एकदमै हरेक महिना मैले पैसा रुपियाँ स्यालेरी तनखा पाउन सकोस् भनेर सोध्छ।
And only when they have their trust in the salary do they want to work for God.
त्यसैले उनीहरूले कति कमाउँछ, महिना परेपछि मरेपछि उनीहरूको हातमा कति तनखा आउँछ, त्यसको आधारमा नै म प्रभुको सेवा चाहिँ म यति अनुपातमा म गर्न सक्छु भनेर चाहिँ उनीहरूले आफैलाई छुट्याउँछ।
But if you put your faith in the salary, God cannot use you because you're not walking by faith with him as his son.
यदि उहाँको काम गर्नको निम्ति तपाईँले आफ्नो कमाएको महिनाको मासिक तलबमा तपाईँ भर पर्नुहुन्छ भने परमेश्वर तपाईँलाई प्रयोग गर्नुहुन्न, किनभने त्यो तपाईँको विश्वासको पाइला रहेन।
Because you can no longer be free to obey him. Now you have taskmasters over you who will tell you where to go, where to be, what to do.
किनभने हिजोको दिनमा परमेश्वरले विश्वासमा उहाँले चाहनुभएको अनुसारमा तपाईँलाई हिँडाउन चाहनुहुन्थ्यो, तर आजको दिनमा तपाईँ कुनै सम्प्रदायमा कुनै तपाईँ जागिर खाएको हुनाले कुनै जागिरको एउटा हाकिमको अधीनतामा तपाईँ हुनुहुन्छ, जसले तपाईँलाई उठ भन्दा उठ्नुहुन्छ, बस भन्दा बस्नुहुन्छ, तपाईँलाई अधीनमा राखेको छ।
We all know Matthew chapter 6, verse 33.
हामी सबैलाई थाहा छ कि मत्ती 6:33मा के लेखेको छ भनेर।
Seek first the kingdom and his righteousness, and all these things shall be added unto you.
पहिला परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै कुराहरू तिमीहरूमा थपिनेछ भनेको छ।
But let's read from Matthew chapter 6, verse 31 till 34.
तर अब हामी हेरौँ मत्ती 6 अध्यायको, मत्ती 6:31देखि नै हामी हेरौँ।
In English, it says, "Therefore do not worry, saying, what shall we eat? What shall we drink? What shall we wear? For after all these things the Gentiles seek, and your heavenly Father knows that you need all these things." Pastor Ruben, please.
अनि 31 अनि 32 पदमा 6को, यसै कारण के खाउला कि के पिउला कि के पहिरौला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ।
The Gentiles is talking about those who are outside of the family of God.
किनभने यहाँ जेन्टाइल्स अथवा अन्य जाति भनेको चाहिँ त्यो व्यक्तिलाई सम्बोधन गरेको जो चाहिँ हाम्रो परिवारभन्दा बाहिर छन्।
We are not supposed to behave like we are orphans and we don't have a father in heaven.
त्यसैले हामीले कहिले पनि स्वर्गमा हाम्रो पितै छैन, त्यसै कारणले गर्दाखेरि संसारमा हामी टुरहरू हौँ भनेर हामीले आफैले आफैलाई प्रस्तुत गर्नु हुँदैन।
If our Father created the heavens and the earth and he owns everything, why do we go through life begging and making life about what we will eat and what we will drink and what we will wear?
यदि स्वर्गमा हुने सर्वशक्तिमान सबैको मालिक परमेश्वर चाहिँ हाम्रो पिता हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्दैनौँ, तर गएर चाहिँ हामी जीवनमा के खाउँला, के पिउँला र के पहिरौला भन्ने कुरामा चाहिँ हामीले भिख मागी हिँड्छौँ भने भएन।
Our priority must be to seek first the kingdom.
त्यसैले हाम्रो प्राथमिकता चाहिँ के हो भने सबभन्दा पहिला चाहिँ हामीले उहाँको राज्यलाई खोजी गर्नु पर्यो।
Kingdom means the dominion or the domain of the king.
अङ्ग्रेजीमा किङडम, किङ डोमिनियन अथवा राजाले शासन गर्ने क्षेत्र।
I must bring my mind and my soul and everything into submission of the king who is also my father.
त्यसै कारणले गर्दाखेरि चाहिँ मेरो पिता परमेश्वर जो मेरो राजा पनि हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ मेरो सोच, मेरो विचार, मेरो धारणा, मेरो सबै कुराको अख्तियार उहाँलाई म सुम्पिन्छु अथवा उहाँ राजाप्रति म भर पर्छु।
I must first become the kingdom because the kingdom is inside of me.
त्यसै कारणले गर्दाखेरि चाहिँ मेरो परमेश्वर चाहिँ डोमिनियन गर्ने, शासन गर्ने, किङडममा डोमिनियन गर्ने, शासन गर्ने मेरो राजा हुनुहुन्छ, मेरो पिता हुनुहुन्छ भने त्यो शासन गर्ने, पिताले शासन गर्ने चाहिँ म हो, किनभने म चाहिँ त्यो भूमि हो, म चाहिँ त्यो राज्य हुँ।
And it simply means that God's will and God's ways rule and reign over my life.
यसको सरल अर्थ यो हो कि परमेश्वरको शासन प्रणाली, परमेश्वरको तरिका, परमेश्वरले चाहिँ म माथि प्रभुत्व जमाओस् र परमेश्वर चाहिँ म माथि अधिकार गर्नुभएको होस्।
So for me and my wife and my children and the church and business and whatever it is we might be involved in, we want the rule and reign of Christ.
त्यसै कारणले गर्दाखेरि चाहिँ मेरो परिवार, मेरो छोराछोरी, मेरो श्रीमती, मेरो सदस्य परिवारको सबै थोक माथि चाहिँ परमेश्वरको शासन भएको होस्, किनभने हामीमाथि प्रभुत्व गर्ने राजा चाहिँ केवल उहाँ हुनुहुन्छ।
And his righteousness.
अनि उहाँको धार्मिकता अनि उहाँको राज्य हामीमा प्रभुत्व हुनुपर्छ।
We want to do that which is right and pleasing in His sight.
किनभने हामी त्यही कुरा मात्र गर्न चाहन्छौँ जुन कुरा परमेश्वरको दृष्टिमा ग्रहण योग्य र सिद्ध छ।
If we see or we hear something in the Word of God that we are not aligned accurately to, we quickly become right with that word. We become obedient to that word.
त्यसैले जब परमेश्वरको वचनलाई हामीले हेर्दै गर्दा परमेश्वरको वचनले जब हामीले देखाउँछ कि हामी कुनै क्षेत्रमा हामी ठिक छैनौँ भने हामी तुरन्तै त्यो कुरालाई हामी ग्रहण गर्छौँ, तुरन्तै त्यो कुरालाई हामी स्वीकार गरेर त्यसलाई सुधारेर चाहिँ परमेश्वरको वचनको ठिक आधारमा हामी आफैलाई आफैलाई सुधार गर्छौँ।
So to the church that doesn't think with orphan mentality and a beggar mentality,
त्यसैले आज मण्डली चाहिँ उनीहरूको मानसिकता माने एक प्रकारको रोगी जस्तो अथवा एउटा मागी हिँड्ने एउटा मगन्ते एउटा भिखारी जस्तो एउटा मानसिकता।
but the church has a kingdom mentality,
त्यस्तो होइन, तर मण्डलीमा चाहिँ एउटा राज्यको एउटा मानिसको जस्तो मानसिकता हुनुपर्छ।
this church doesn't go around begging for their needs to be met. This church is a blessing, and this church gives liberally.
किनभने राज्यको मानसिकता भएको मानिसहरू चाहिँ उनीहरू मगन्ते भएर मागी हिँड्दैन, तर राज्यको मानसिकता भएको राज्यको मानिसहरूले चाहिँ उदार चित्तमा दिने।
Because this church has worked out that God doesn't have enough people who want to see the kingdom come in their life and be righteous as he is righteous.
किनभने परमेश्वरको राज्यको मानिसहरू चाहिँ गन्तीमा थोरै छन्, किनभने परमेश्वरको राज्यको मानिस चाहिँ उहाँको धार्मिकतामा खडा भएका मानिसहरू हुँदछ।
This is the true lack in the kingdom.
अनि वास्तवमा अहिले वर्तमान समयको परमेश्वरको राज्यमा यो कुराको अभाव छ।
The lack is not money. There is plenty of money in the world.
किनभने त्यहाँ संसारमा अहिले हामी हेर्छौँ भने पैसा भन्छौँ भने पैसा प्रशस्तै छ।
And this is why we must stop worrying about tomorrow, what we will eat, drink, and wear, but come back to the place where we stop behaving like Gentiles.
त्यसै कारणले गर्दाखेरि चाहिँ हामी अन्य जातिहरू जस्तो परमेश्वरको राज्यको मानिसहरू भए तापनि के खाउँ।
Pastor Ruben, your audio is breaking. Maybe if the others turn their videos off, it might help.
Okay, can you hear me now?
Yes, we can hear you.
त्यसै कारणले गर्दाखेरि चाहिँ हामी परमेश्वरको राज्यको मानिसहरू चाहिँ अन्य जातिहरू जस्तै माग्ने होइन, तर हामी चाहिँ दिने हुनुपर्छ।
All right. Hallelujah.
Hallelujah.
So let's move on to the next point. The next hindrance of migration is called the spirit of control.
त्यसै कारणले गर्दाखेरि चाहिँ अब हामी अर्को बुँदा जान्छौँ कि बाधा के हो बसाइसराईको निम्ति। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हामीलाई नियन्त्रण गर्ने आत्मा।
There is this tendency in the heart of man to want to rule over his brother.
किनभने त्यो मानिसको एउटा हृदयमा जहिले पनि एउटा विशेष एउटा चाहना जस्तै छ कि म चाहिँ मेरो भाइलाई मैले कसरी दमन गरौँ भनेर।
As human beings, we are not called to have dominion over other human beings.
तर वास्तवमा हामी मानिसहरूलाई मानिसहरू हौँ भन्छ भने चाहिँ एउटा मानिसले दमन गर्नको निम्ति हामी
We are not called to take ownership of the souls of men.
त्यसै कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ मानिसहरूको प्राणको माथि अधीन गर्ने मालिक बन्नेको लागि हामीलाई बनाएको होइन।
In everything that we have, we function as stewards.
जे पनि कुराहरूमाथि हामी क्रियाशील हुन्छौँ, कार्यशील हुन्छौँ, त्यो चाहिँ यति हामीलाई एउटा भण्डारीपनको जिम्मा दिएको छ।
I am a man who is married.
म एउटा मानिस हौँ अनि मैले विवाह गरेको छु।
This week, Wednesday, will be my 20-year wedding anniversary.
अब आउने बुधबार चाहिँ पास्टर शासनले विवाह गर्नुभएको चाहिँ उहाँको 20 वर्ष पुग्दै रहेछ।
I cannot say this woman belongs to me, I own her, because I have been married to her for 20 years.
अब मैले मेरो श्रीमतीसँग विवाह गरेको 20 वर्ष भयो, त्यसैले मैले यो श्रीमतीलाई मैले आफ्नो बनाएको हुँ र यो माथि मेरो अधिकार प्रभुत्व मैले जमाउन सक्छु भनेर म भन्न सक्दिनँ।
Because when I read the Bible, I see that I have to love my wife as Christ loves the church.
किनभने जब बाइबल म पढ्दछु, बाइबल पढेपछि मैले आफ्नो मेरो श्रीमतीलाई चाहिँ त्यस्तै प्रेम गर्नुपर्छ जसरी परमेश्वरले अथवा ख्रिस्टले आफ्नो मण्डलीलाई प्रेम गर्नुहुँदछ।
So I don't represent myself to her. I have to represent Christ and his agape love.
त्यसै कारणले गर्दाखेरि चाहिँ मेरो श्रीमतीको अगाडि म आफै म भएर उसको जीवनमा प्रभुत्व गर्दिनँ, म उसको जीवनमा म आफै प्रस्तुत हुँदिनँ, तर म चाहिँ ख्रिस्टको प्रेम लिएर चाहिँ उहाँको अगापे प्रेमले म उहाँलाई प्रेम गर्दछु।
I have to understand that in eternity, when Christ returns, both me and my wife will become the wife of Christ.
त्यसै कारणले गर्दाखेरि चाहिँ मैले यो कुरा निश्चित मैले बुझेको छु, पृथ्वीमा म श्रीमान भए तापनि अन्तमा जब परमेश्वरको आगमन भइसक्छ भने म आफै पनि मेरो श्रीमती हामी दुवैजना पनि हामी ख्रिस्टको दुलही हौँ।
These are the eternal and heavenly positions.
अनि यो नै हो वास्तविकता हाम्रो अनन्त अनन्त र हाम्रो स्वर्गीय हाम्रो स्थान।
Today is also my oldest son's birthday. He's 14 years old today.
अनि मेरो छोराको पनि आज जन्मदिन हो। मेरो ठुलो छोरा आज 14 वर्ष पुग्यो।
That means for 14 years, God has entrusted me with his son to represent him as father.
त्यसै कारणले गर्दाखेरि चाहिँ 14 वर्षसम्म मेरो छोराको जीवनमा म चाहिँ एउटा परमेश्वर पिताको ख्रिस्टको प्रेम उसको जीवनमा झल्काउने, उसको जीवनमा दर्शाउने एउटा माध्यम मात्र भएर म प्रस्तुत भएको छु।
As much as I father him, I understand that in eternity, my son and I will be brothers and we will both be sons of God.
मैले पृथ्वीमा मेरो छोरालाई छोरा भन्दा पनि यो समझ चाहिँ मसँग छ कि म चाहिँ पृथ्वीमा उसको जीवनमा एउटा ख्रिस्टको स्तम्भ र बाउको भण्डारी पनि मैले जिम्मा प्रभुत्व गरेको छु। तर अन्तमा गएर चाहिँ ख्रिस्टको दृष्टिमा हामी दुईजना दुलै हौँ र ऊ छोरा हो, म छोरा हो भने आत्मिक दृष्टिकोणमा हामी दाजुभाइ हौँ।
So when Jesus returns, nobody will have a wife and a husband and children.
त्यसै कारणले गर्दाखेरि चाहिँ जब ख्रिस्ट आउनुहुनेछ हामी लिनको निम्ति, त्यति बेला हामी कोही पनि कसैको श्रीमती, कसैको श्रीमान, कसैको छोरा, हामी छोरी हामी रहँदैनौँ।
And no pastor of the church is going to go to Jesus and say, "Hello, Jesus, I'd like to introduce you to my spiritual son."
अनि त्यो समयमा कुनै पास्टरहरू आफै पनि यीशु आएको बेलामा चाहिँ अगाडि गएर यीशु यीशु तपाईँलाई म परिचय गराउन चाहन्छु है, म चाहिँ यिनीहरूको आत्मिक पिता हो र यिनीहरू चाहिँ फल्ना नाम यो हो, यिनीहरू चाहिँ मेरो आत्मिक छोराहरू हो भनेर परिचय गराउनु पनि मिल्दैन।
No, in eternity, he is Lord. Every knee shall bow, every tongue shall confess that Jesus Christ is above all. He is Lord.
किनभने उहाँ आउनुहुँदा हामी चाहिँ अनन्तमा केवल हामी सबै बराबर उहाँको दुलही हामी रहन्छौँ। हामी चाहिँ हरेक मुखले उहाँको अगाडि स्वीकार गर्छौँ, हरेक जिब्रोले उहाँलाई स्वीकार गर्दछौँ र हरेक मुखले हामी बोल्दछौँ र हामी भन्दछौँ कि तपाईँ नै परमेश्वर हुनुहुन्छ।
But while we live this life and we are waiting for Christ to return, we get to represent him in many different ways.
त्यसै कारणले गर्दाखेरि चाहिँ उहाँको आगमन नभएसम्म चाहिँ अहिले वर्तमान पृथ्वीमा चाहिँ हामी विभिन्न तौर तरिकाले उहाँको प्रेमको प्रतिनिधित्व हामी गर्दछौँ।
As Jesus is the son to his father, I have biological parents and I have spiritual parents.
जसरी त्यसरी यीशु जस्तै म आफै पनि मेरो आत्मिक छोराहरू छ र मेरो आफै पनि आत्मिक पिताहरू छौँ र शारीरिक तौरमा पनि मेरो शारीरिक बाबा आमाहरू छ, मेरो परिवार छ।
So I become a son to others, which teaches me how to be a son to him.
त्यसै कारणले मेरो अरू आत्मिक मेरो छोराहरू छन् जसको जीवनमा मलाई यो सिकाउँछ कि साँच्चै नै म कसरी चाहिँ कसैको निम्ति म आफै पनि एउटा आत्मिक छोरा बन्न सक्छु भनेर।
As I become mature and I marry, we have children, and I become a father in the natural, and I can also become a father in the spirit with spiritual children.
अनि म छोरा थिएँ, म कसैको आमा बुवाको अधीनतामा म हुर्केँ। त्यसरी आत्मिक तौरमा पनि जब म परिपक्वतामा आएँ, म कसैको निम्ति म एउटा आत्मिक पिता बनेँ अनि मसँग आत्मिक छोराहरू छ जसलाई म त्यसरी नै म जस्तै परिपक्वतामा हुर्काउनको लागि म सहायता गर्दछु।
These are all temporary positions to represent Christ until he comes.
अनि यो चाहिँ ख्रीष्टको आगमन नहुन्जेलसम्म, अनन्तको लागि उहाँ नहुन्जेलसम्म चाहिँ पृथ्वीमा हामीले निर्वाह गर्ने विभिन्न हाम्रो दायित्व, हाम्रो जिम्मेवारी अथवा प्रतिनिधि गर्ने हाम्रो वरदानहरू हो भनौँ न।
As much as I might be more mature than a spiritual son,
त्यसैले हो, मेरो आत्मिक मेरो छोराहरूभन्दा म आत्मिक तौरमा चाहिँ म अलिकति केही हदमा म परिपक्वता छ ममा भने,
I have to love and respect that he is also my brother in Christ, and I have to show him honor as he shows me honor.
अनि त्यो परिपक्वतामा सँगसँगै मेरो आत्मिक छोरालाई पनि मैले यो आदर गरेर चाहिँ उसलाई उसमा यसरी प्रस्तुत हुनुपर्छ कि अन्तमा उहाँ पनि मेरो एउटा भाइ हो भनेर चाहिँ मैले आदर गर्नुपर्छ।
When we talk about a family wineskin or a father and son wineskin,
जब हामी परिवारको हाम्रो बारेमा छोराछोरी अथवा श्रीमान श्रीमती बारेमा भन्छौँ, जब आत्मिकी एउटा बाउ छोराको एउटा भनौँ न एउटा दाग मसाकको बारेमा हामी कुराकानी गर्छौँ भने,
this must be pure and holy and done in the fear of the Lord.
अनि यो चाहिँ केवल शुद्ध अनि पवित्र अनि बुझेर परमेश्वरको डर अनि भयमा गरिनुपर्छ।
There is zero room for human control, manipulation, intimidation, and fear.
त्यसैले आत्मिक पिताहरू भनौँ यसरी आत्मिक पुत्रहरूमाथि अथवा कुनै एउटा भाइप्रति चाहिँ कसैमाथि चाहिँ हामी शासन गर्ने, प्रभुत्व गर्ने, कसैलाई अधीनमा राख्ने, कसैलाई दमन गर्ने, त्यो कुराका लागि चाहिँ त्यहाँ कुनै पनि शून्य भनौँ न, कुनै ठाउँै छैन।
Because God the Father does not control me, but he speaks to me and he leads me in a spirit of love and gentleness.
किनभने पिता परमेश्वरले आफैले पनि म माथि अधीन गर्नुहुन्न, ममा दमन गर्नुहुन्न, तर उहाँको प्रेमले र पवित्र आत्माको नम्रताको आत्माले मलाई डोर्याउनुहुन्छ र मलाई प्रेममा मलाई सिकाउनुहुन्छ।
So servants of God must walk in a spirit of humility.
त्यसैले परमेश्वरको जनहरू हो तपाईँ हामी चाहिँ नम्रतामा हामी क्रियाशील हौँ, कार्यशील हौँ।
We bring ourselves low in order to lift others up.
हामीले अरू भाइलाई, अरूलाई हामी ख्रिस्टमा माथि उचाल्नको निम्ति हामी आफै चाहिँ होचिएर, हामी आफै चाहिँ अझै तल नम्रतामा आउनुपर्छ।
Being a father or being a leader is about being the chief servant.
वास्तवमा एउटा आत्मिक एउटा जेठा दाई भएर अथवा एउटा पास्टर अथवा आत्मिक पिता हुनु भनेको चाहिँ हामी चाहिँ अरू सबैहरूभन्दा पनि सबैभन्दा तल्लो होचिएको एउटा सेवक हामी चाहिँ बन्नु हो।
It doesn't mean you are sitting on the top of the pyramid, because that makes you Pharaoh.
यदि तपाईँले यस्तो होइन कि होइन, म चाहिँ मण्डलीको चर्चको सबैभन्दा माथि पुलपिटको सिंहासनमा म बसेको छु, त्यो मेरो स्थान हो तपाईँले सोच्दै हुनुहुन्छ भने तपाईँ त्यो होइन, तपाईँ फारो हो।
In the kingdom, the pyramid is the other way around, where the father is at the bottom and he's carrying everything in a spirit of love and service.
तर फारोको शासन प्रणालीमा चाहिँ आत्मिक पिताहरू भनौँ, पास्टर भनौँ, तिनीहरू चाहिँ एउटा सिंहासनमा बसेको माथिबाट दमन गर्छ। तर साँचो सेवक जस्तो परमेश्वर चाहेको जस्तो हामी एउटा आत्मिक पिताहरू जस्तो दाइहरू हो भने चाहिँ हामी चाहिँ सबैलाई सम्हाल्नको निम्ति, प्रेममा समेट्नको निम्ति चाहिँ हामी चाहिँ सबैभन्दा होचेको, हामी सबैभन्दा तल चाहिँ हामी हुनुपर्छ।
The church is built upon the foundation of apostles and prophets.
किनभने मण्डली चाहिँ प्रेरित र अगमवक्ताहरूको जगमा बसालिनुपर्छ।
The foundation is under, it's not on top.
किनभने प्रेरित अनि अगमवक्ताको जगमा बसालेको हुनुपर्छ जग। अनि जग चाहिँ माथि हुँदैन नि त, जग चाहिँ तल हुन्छ, लुकिएको हुन्छ।
When Jesus told all the disciples to allow him to wash their feet,
किनभने जब यीशुले सबै मानिसहरूलाई चाहिँ तिमीहरूको मेरो खुट्टा धुनको लागि मलाई अनुमति देऊ भनेर जब उहाँले भन्नुभयो,
you remember Peter refused. He says, "You can't touch my feet. I am not worthy."
तब थाहा छ त्यसपछिबाट पत्रुसले कस्तो प्रतिक्रिया जनाए। पत्रुसले भन्नुभयो, तपाईँले यो कुरा नगर्नुहोस्, किनभने यो मेरो खुट्टा धुनको लागि म योग्यको छुइनँ।
And Jesus said, "If you don't allow me to wash your feet, then you and I have no part together."
तब यीशुले यो जवाब दिनुभयो, यदि तिमीले मलाई तिम्रो खुट्टा धुनको लागि मलाई अनुमति दिएनौ भने तिमी र मेरो बिचमा कुनै हामी भागीदार अथवा कुनै त्यसमा कुनै हाम्रो भाग त्यसमा रहने छैन भन्नुभयो।
So fathers don't take ownership of their sons or control their sons or dominate their sons.
त्यसै कारणले गर्दाखेरि चाहिँ बाउले कहिले पनि आफ्नो छोराको अधिकारलाई खोसेर छोराप्रति दमन गर्ने अथवा शोषण गर्ने यो अधिकार दिएको छैन।
But in a spirit of humility, they use the water and the Spirit to wash the feet of their sons, to make their walk before God clean and holy and pleasing.
तर येशूले एउटा उदाहरण दिनुभयो कि हामी चाहिँ परमेश्वरको वचनको पानी र वचनको नम्रतामा उनीहरूको खुट्टा धोएर हामी चाहिँ उनीहरूलाई चाहिँ उचाल्नुपर्छ अथवा नम्रतामा हामीले सेवाको काम गर्नुपर्छ।
The season that we are in, the season of the apostolic prophetic,
किनभने जुन मौसममा अहिले हामी छौँ, यो मौसम चाहिँ प्रेरितीय अगमबानीपूर्ण सेवकाई भनौँ, प्रेरितीय अगमबानीपूर्ण सेवकाईको हामी यो चरणमा छौँ।
Just like all the previous seasons, this season is born in the heart of God.
किनभने जसरी विगतको मौसममा पनि परमेश्वरले आफ्नो वचन त्यो दिनुभयो हामीलाई, त्यसरी नै यो वर्तमान समयमा पनि प्रेरित अगमबानीपूर्ण यो सेवकाई पनि परमेश्वरको हृदयबाट नै जन्मिएका, उत्पन्न भएका सेवकाई हो।
And if something is born in the heart of God, and we as leaders or representatives of God go and corrupt that which is from God, there is a very great judgment.
यदि कुनै परमेश्वरको हृदयबाट नै बोलिएका, परमेश्वरको हृदयबाट नै उत्पन्न भएका यो मौसमको यो सेवकाईलाई कुनै पनि एउटा बाउले होस् या अग्रसकले पास्टरले होस्, त्यसलाई लिएर दुरुस्तै उतार्दैन, त्यसलाई बङ्ग्याउँछ, त्यसलाई विपरीत दिशातिर लान्छ भने त्यसको न्याय परमेश्वरले गर्नुहुन्छ।
None of us should be running around lusting after sons to add to our quiver.
त्यसै कारणले गर्दाखेरि चाहिँ हामी बाउहरू चाहिँ छोराको शिकार गर्दै, छोराको अभिलाषी भएर छोराहरूलाई आफ्नो वशमा पार्नको निम्ति हामी शिकार खेल्दैनौँ।
The Bible is clear that the son is given by God.
किनभने चित्र स्पष्ट छ कि पुत्रहरू चाहिँ परमेश्वरले दिएको हो।
And when God gives a son to a father, he gives a father to a son, and the two walk together and bring Christ in a greater dimension into their city.
किनभने पुत्रहरू चाहिँ परमेश्वरले दिएको हुनुपर्छ र पुत्रलाई पिताहरू पनि परमेश्वरले दिएको हुनुपर्छ। जब परमेश्वरले दिएको पिता अनि पुत्र सँगै मिलेर चाहिँ परमेश्वर ख्रीष्टको साँचो झलक, साँचो ईश्वरीय प्रकटीकरण हामीले ल्याएर पिताको महिमा गर्नुपर्छ।
The spirit of Jezebel is a controlling and dominating spirit.
किनभने त्यहाँ एउटा इजिबेल भन्ने एउटा इजिबेलको आत्मा छ। त्यो इजिबेलको आत्माले चाहिँ अरूलाई दमन गर्ने, शोषण गर्ने र अरूलाई आफ्नो वशमा राख्ने आत्मा हो।
Jezebel wants to cut off the prophetic voice.
किनभने इजिबेलको आत्माले चाहिँ अगमनीपूर्ण वचनलाई, अगमनीपूर्ण वचनको आत्मालाई त्यसले काट्छ।
That's why she got King Ahab to kill all the prophets of Jehovah, and that's why they had to go and hide the few that were remaining in caves.
त्यसै कारणले गर्दाखेरि चाहिँ इजिबेलको आत्माले आहाबलाई प्रोत्साहन पारेर ती सबै अगमवक्तालाई मार्दछ। तीमध्ये केही अगमवक्ताहरू चाहिँ आफ्नो ज्यान जोगाउनको निम्ति भागेर जान्छ।
In a Jezebelian house, everybody is afraid to speak. They just have to be quiet and listen to one voice that comes.
किनभने इजिबेलको आत्माले जहिले पनि अरूलाई दमन गर्ने, आफू मात्रै प्रभुत्व हुने उसको विचार हुन्छ।
And if you say anything that challenges Jezebel, you will lose your head, because Jezebel said to Elijah, "Today I will have your head."
यदि कुनै इजिबेलको आत्मा तपाईँमाथि प्रभुत्व हुन खोज्छ भने इजिबेलको आत्माले तपाईँको शिरलाई काट्ने प्रयास गर्छ। किनभने इजिबेलले एलियाको म तेरो आज म शिर काट्छु भनेर भनेका थिए।
So the Jezebelian spirit wants to remove the headship from the sons, from the prophetic voice, from all the others in the body.
त्यसैले ख्रीष्टको शरीरमा इजिबेलको आत्माले चाहिँ बाउको शिरहरू काट्ने काम गर्छ अनि यो अगमबानीपूर्ण वचनको सेवकाईलाई उसले मार्ने प्रयास गर्छ अनि शासन गर्ने एउटा घरको मुख्य व्यक्तिको शासन प्रणालीलाई सिद्धाउने प्रयास गर्छ।
But those who are walking in a genuine spirit of the Father,
तर जतिजना त्यहाँ जो साँच्चै नै परमेश्वरको हृदयबाट बनिएका ती बाउहरू, ती आत्मामा उनीहरू कार्यशील छन्, सेवकाई गरिरहेका छ भने,
they want to establish others in the body and establish their sons to find their voice in God, that they can start to speak what their Father in heaven is speaking.
अनि उनीहरू चाहिँ साँच्चै नै उनीहरूले दिएका पुत्रहरू छोराहरू लिएर बाउहरू साँच्चै नै यो कुरामा सहमति हुन्छ कि साँच्चै नै परमेश्वर हामीसँग बोलिराख्नु भएको छ र साँच्चै नै परमेश्वरको हृदयमा उहाँले बोल्नुभएको अनुसार नै हामीले गर्नुपर्छ र गर्दछौँ भन्ने ठान्दछ।
The father wants to take the crown of his head and put it upon his son and allow for his son to walk as he walks and grow to become better.
अनि त्यो प्रकारको परमेश्वरको हृदयबाट बनेका बाउहरू हो भने चाहिँ उसले प्रभुत्व गरेका सबै शासन अनुग्रह अथवा भनौँ त्यो मुकुट चाहिँ बरु आफ्नो छोरालाई लगाइदिन्छ अनि यसो भन्दछ, बरु तिमीले शासन गर्दै जाऊ, तिमीले मभन्दा असल तिमीले अधिकार गर्दै जाऊ भनेर चाहिँ प्रोत्साहन दिन्छ।
When we come into covenant with Christ, we come into a family of love and humility and the heart and mind of God.
त्यसैले जब चाहिँ हामी चाहिँ एउटा करारको ख्रिस्टसँगको करारको परिवारमा हामी आउँछ भने त्यहाँ चाहिँ हामी चाहिँ नम्रता, एउटा योगदान दिने र साँच्चै नै हामी चाहिँ त्यो आत्मामा, त्यो स्तरमा हामी आउँछौँ, अरूको निम्ति, आफ्नो निम्ति होइन।
And we must not come and give ourselves to another controlling or Jezebelian spirit that keeps us in bondage and will remove our headship as children of God.
तर परमेश्वरको हामी पुत्रहरू, परमेश्वरले ठिक प्रकारको राखिदिनु भएको पिताको स्तर, पितालाई ग्रहण गर्ने स्तरमा हामी आउँदै गर्दाखेरि चाहिँ बिचमा गएर यदि इजिबेलको आत्माले छोप्छ अथवा इजिबेलको आत्माले त्यसलाई अधीन गर्छ, प्रभुत्व गर्छ भने पक्कै पनि इजिबेलको आत्माले फेरि पनि छोराहरूको माथि रहेका पिताहरूको शिर ढालिदिन्छ अनि उनीहरू फेरि पनि आत्मामा उनीहरू टुरो रहन्छन्।
The same thing applies in the home.
आशाको लेखी पनि यो कुरा लागू हुन्छ।
Wife must love to serve and honor her husband because she is blessed by the love that he brings to her.
त्यसैले जुन प्रेममा आफ्नो पतिबाट प्रेम पाएकी पत्नीले गर्व गर्नुपर्छ, किनभने उसले आदर गर्नुपर्छ, किनभने उसले पाएको त्यो प्रेम चाहिँ उसको पतिले चाहिँ पिताको प्रेममा रहेर ऊमाथि प्रभुत्व गरेको हुन्छ।
The good that she does for her husband is not because she fears his punishment.
अब पत्नीले आफ्नो पतिलाई गर्नुपर्ने असल आदरको कुराहरू चाहिँ मैले चाहिँ डरको कारणले गर्नुपर्छ अनि यो मैले गरिरहेको चाहिँ वास्तवमा मेरो लागि एउटा सजाय हो भनेर भन्ने विचार धारणाले गर्नु हुँदैन श्रीमतीहरू।
If she lives in bondage to a spirit of fear and she is being controlled and dominated, the husband has a Jezebelian spirit.
तर यदि श्रीमतीले यो महसुस गर्छ, मैले गर्नुपर्ने उहाँलाई आदर, मैले गर्नुपर्ने उहाँलाई प्रेम चाहिँ यो चाहिँ अलिक उसले आत्मा छुट्याउँछ कि यो चाहिँ म माथि एउटा सजाय जस्तो भइरहेको छ, म माथि यो चाहिँ ठिक भइरहेको छैन, दमन भइरहेको छ भने यसको मतलब यो हो श्रीमानलाई चाहिँ इजिबेलको आत्माले प्रयोग गरेको हो।
Because the Bible says, "Husbands, love your wives as Christ loved the church and gave himself for her."
किनभने बाइबलले भनेको छ, श्रीमानहरू हो, श्रीमतीलाई प्रेम गर जसरी ख्रिस्टले मण्डलीलाई प्रेम गरेका छु भन्नुहुन्छ।
And to the wife, the Bible says, "Honor your husband as the church honors Christ."
अनि श्रीमतीहरूलाई पनि यो कुरो भनेको छ, आफ्नो श्रीमानको आदर गर जसरी परमेश्वरले पनि आफ्नो मण्डलीलाई आदर गर्नुहुन्छ।
So love comes first, and the response to love is honor.
त्यसैले प्रेम पहिला आउँछ, त्यसपछिबाट बल्ल गएर प्रेमको प्रति उत्तर चाहिँ आदर हो।
These are the two qualities that must exist in covenantal relationship: love and honor.
त्यसैले हामी करारको सम्बन्धमा हामी आउँदाखेरि चाहिँ यो दुईवटा महत्त्वपूर्ण तत्त्व चाहिँ, महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो जीवनमा हुनैपर्छ।
There is no room for controlling spirits, intimidating spirits. There is no room for bringing fear and intimidation.
किनभने करारको सम्बन्धमा आउँदै गर्दाखेरि चाहिँ हामी बाउको लेखी अथवा अख्तियारको लेखी हामी आफैमाथि शोषण भएको, दमन भएको र हामीमाथि अधिकार गरिएको यो कुराको लेखी त्यहाँ कुनै पनि स्थान छैन, त्यसको लागि कुनै कोठा नै छैन, ठाउँै छैन।
Even as parents raising our children,
अब आमा बुवाकै कुराकानी गरौँ, जसरी कसरी आफ्नो आमा बुवाले आफ्नो छोराछोरीहरूलाई पालन पोषण गर्छ।
be careful that you are not representing the devil to them, but you are representing a loving and holy Father.
त्यसै कारणले गर्दाखेरि चाहिँ आमा बुवाहरू तपाईँहरू चाहिँ छोराछोरीको अगाडि चाहिँ एउटा दुष्ट बाउ, एउटा दुष्ट आमा भएर होइन, तर छोराछोरीको दृष्टिमा तपाईँ चाहिँ एउटा प्रेम गर्ने, ख्रिस्टको प्रेमले प्रेम गर्ने अभिभावक हुनुहोस्।
That practices what you preach in the house.
अनि यस्तो खालको प्रेममा प्रस्तुत हुने अभिभावक, जुन अभिभावकले, जुन बाउ आमाले आफूले जे कुराहरू मुखले बोल्छ त्यही कुराहरू नानीको अगाडि व्यवहारमा पनि ल्याउँछ, अभ्यास गर्छ।
That leads by example in everything that you do.
अनि जुन बुवाले छोराछोरीको अगाडि जे कुरा भन्छ त्यही कुरा उसले जिएर एउटा उदाहरण दिन्छ।
And because of the great love that you pour out, your children respond in honor and submission to fathers and mothers.
किनभने तपाईँले प्रेममा ख्रिस्टको वचनको आधारमा उनीहरूमाथि तपाईँ व्यवहारिक भएको कारणले गर्दाखेरि छोरा
Sentimental love, where we are only giving gifts and hugs and kisses.
गर्नुपर्ने आफ्नो छोराछोरीप्रतिको प्रेम चाहिँ एउटा भावनात्मक प्रेम त्यसैले यीशुले पितालाई भयो, किनभने पिताले चाहनु भएको कुरा मात्र पुत्रले गरे र पवित्र आत्माले रिझाउने पिताको वचनको आज्ञाको आधारमा मात्र पुत्रले पुरा गरे।
It is in the wickedness of the heart of man to want to rule over his brothers.
त्यसै कारणले गर्दाखेरि चाहिँ यदि कोही व्यक्तिले, कुनै बाउले कसैले आफ्नो भाइप्रति दमन शोषण गर्छ भने यो चाहिँ उसको हृदयभित्रबाट आएका दुष्टता हो।
And we must be careful that we do not allow for that spirit to arise in us.
त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँ र हामीहरू अब सतर्क हुनुपर्छ कि हामीले एउटा भाइप्रति दुष्टता विचार त्यो धारणा छ भने त्यो कुरालाई हामीले आजै पहिचान गरिहालौँ।
Let's turn to the book of Judges as we close for today.
आउनुहोस् हामी न्यायकर्ता को 22 पद पढ्दै आजको कक्षालाई हामी अन्त्य गर्छौँ।
In English, it reads, Judges 8:22, "Then the men of Israel said to Gideon, 'Rule over us, Both you and your son and your grandson, for you have delivered us from the hand of Midian. But Gideon said to them, "We will not rule over you, nor shall my son rule over you. The Lord shall rule over you."
अनि न्यायकर्ता 8को 22देखि म पढ्छु। इजरायलीहरूले गिदोनलाई भने, हामीलाई मिद्यानीहरूबाट बचाउ, हाम्रा शासक हुनुहोस्। तपाईँका छोरा र ए म वा मेरो छोराले होइन, तर परमप्रभुमाथि शासन गर्नुहुनेछ।
Hallelujah.
Hallelujah.